ल खानु खानु।
भक्तपुरको जुजु त।
गुड मर्निङ साथीहरू, आज तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु र आज हामी खान जाँदैछौँ ढिँडो। ढिँडो यहाँ रहेको छ, ढिँडो पाकिसक्यो अनि यता रहेको छ चिकन करी। सो साथीहरू, मेरो भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज असार 15, असार 15 को धेरै धेरै शुभकामना छ धान दिवसको हैन। सो आज हाम्रो बिहानको खाना रहेको छ ढिँडो र कुखुराको मासु। हेर्नु त, ढिँडो पकाउन कहाँ सजिलो छ र हैन।
के हो, वर्ल्ड कपै जित्यो त के हो?
लाउनु श्रीमानज्यू, ढिँडोको च्यालेन्ज आज बुढाबुढीको।
खुट्टा टाउको।
आज असार 15, पङ्खा लाउनु पर्ने कि है। अनि ढिँडो छ, घिउ, यो चाहिँ मेरो बहिनीले गाउँबाट ल्याइदिएको घिउ। ढिँडोसँग चाहिँ घिउ खानै पर्छ है साथीहरू, एकदम मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ है।
बासी भएको मासु नि।
मेरो बुढालाई चाहिँ ढिँडोसँग घिउ केहीसँग पनि मन पर्दैन, तर मलाई मन पर्छ ढिँडो। घिउ मन नपर्ने पनि ठिकै हो, मलाई मन परेपछि म खान पाउँछु नि त, मैले मात्रै खान पाउँछु नि, लोभी बुढी भएपछि होइन। ल खाएँ है त साथीहरू, बुढाले त अघि दन्काइसक्यो। कस्तो भयो ढिँडो?
नाखैमा पऱ्यो घिउ त।
नाम पर्यो। कस्तो भयो ढिँडो? मिठो भयो?
यो वर्ल्ड कप ल तपाईँ वर्ल्ड कप यो टाउको।
तपाईँलाई ढिँडो मन पर्दैन होइन?
मनपर्छ कहिलेकाहीँ।
नेवारहरूले त्यति खाँदैन नि त।
जाडोमा मिठो हुन्छ नि यो गर्मीमा भन्दा।
मेरो बुढा चाहिँ नेवार हो।
ए बच्चा बेला ढिँडो र पानी रोटीमा खाने अनि
पानी रोटी।
माछाको टाउको पाकेको थियो क्या हो। बासी हिजोको आज मिठो भएको छ। अन्त
कोदोको पिठोमा अनि यो गहुँको पिठो पनि थोरै मिसाएको, त्यही भएर एकदम सफ्ट भयो। मिठो भयो।
यो खाएपछि दिनभरि पुगिहाल्छ।
खुर्सानी खाने? गर्मीमा त भात खानु पसिना आउँछ है। आज तपाईँलाई पसिना आएको छैन त मलाई जस्तो।
ल माछा र कुखुराको टाउको।
भोटिनेले फेरि धेरै खान्छ नि। तामाङ जस्तो नभए पनि तामाङ नै हो है साथीहरू। म चाहिँ, मेरो बुढा चाहिँ नेवार हुनुहुन्छ।
कहिले कहिले दोहोरो फाइट पर्छ। हाम्रो भिडियो मनपर्छ भने साथी बनिदिनु होला।
अब जो जो त हो भने के? चित्त
ओए, ढिँडो त खानु सक्दैन जस्तो अब है। अब एक्कासी जाडो महिनामा होला हाम्रो ढिँडोको मुखबाङ चाहिँ है।
गर्मी भइरहेको छ। अब गर्मी भइरहेको छ।
पिठो पनि छैन, अलिकति छ त्यो, अब म एक्लै खाने हो। कहिले कहिले मात्र मनपर्छ उसलाई, म चाहिँ दिनकै खाए पनि हुन्छ। सानो हुँदा मन पर्दैन थियो, अहिले खै के भएको पनि एकदमै मनपर्छ। अहिले ठुलो भएपछि झन् बुढेसकाल लाग्दै गएपछि हो कि। के हालेको? यो त धेरै भइरह, यो नखाने म।
खाऊ न खाऊ दिनमा।
खोइ यो राख्नु, यो पनि राख्नु पर्यो।
ल असार पनि मन दही खायो।
ज्यादा भयो, गाह्रो भयो।
अब यति जस्तो खानु अनि फाङनाङ्गै तल्नु पर्यो यति खाएर।
एउटा मासु खानु।
ए बाँकी छ कसले त मासु।
त्यही बढी भयो, कालेलाई दिनु पऱ्यो एउटा त, यो त बढी भयो। उयो सलादै खाएन ल।
खाएछ मैले त।
खायो?
यो खायो भने चाहिँ मङमाङ जिते जस्तै हुन्छ। यो टाउको भालेको टाउको एउटा बाँकी छ। कहाँदेखि सुरु गरौँ? यहीँ पछाडिदेखि।
Bye bye, see you next video.